हामी एकअर्कासित गफ गरिरहेका थियौँ र गफको सिलसिला एकपछि अर्को गर्दै मोड हुँदै गयो। सजिलाका लागि त्यस गफका केही अंश दोहोऱ्याएँ। मैले सोधेँ, तिम्रो पोइ कहिले आउँछ? त्यस माहौलमा श्रीमानलाई पोइ भन्ने गरिन्थ्यो र त्यो स्वाभाविक हुने गर्थ्यो। उसले अलिक लजाउँदै भने, 2 वर्षपछि। एक्लै बस्न अप्ठ्यारो लाग्दैन? मैले त्यस्तै पाराले सोधेँ। अह, उसले मुन्टो निहुर्याएर अघिको भन्दा लजाएर भने, पैसा पठाउँछ त? पठाउँछ। के गर्छौ त पैसा? उठाउँछु। मलाई ऋण देऊ न त, 2-4 हजार। मैले यत्तिकै जाँच्नलाई भनेको थिएँ, के भन्छ भनेर। तपाईँ बदलामा के दिनुहुन्छ र? उसले त ऋणको ब्याज ऋण तिर्नु पूर्व नै माग्न लागि। मसित के छ र तिमीलाई दिन? मैले केही निरह देखाएकै हो। खोइ कुन्नी, मलाई के थाहा र? उसले फेरि मुन्टो निहुर्याउँदै सक्तो लजाएर भने। अनि केही बेरसम्म सोचेर भने, भोलि घुम्न जाने हो त? मलाई त्यो दुईवटा बच्चाकी आमासित घुम्न जान के को रहर? फेरि टोल छिमेकमा कसैले देख्यो भने भोलिपल्टदेखि गीत गाउन थालिहाल्थे। सुकुमारी तरुनी भए बेग्लै कुरा। तर त्यति बेला सिधै जान्न भन्नुभन्दा यसो भन्नु उचित ठाने, कसैले थाहा पायो भने। त्यसो भए भोलि बेलुका मेरो घरमा आउनुहोस् न त। लौ, उसले विकल्प समेत तयार पारेर राखेकी रहेछ। फ्याट्ट भनिहाले।